म पेसाले पनि एक ब्युटिसियन, त्यसकारणले म बेला बेलामा विभिन्न ब्युटी प्रोडक्टको सो लगायत ब्युटिसियन तालिम त्यस्तै विभिन्न ब्युटी सोहरूमा सहभागी जनाइरहेको हुन्थेँ, किनकि मलाई पनि भविष्यमा एक प्रोफेसनल ब्युटिसियन जो बन्नु थियो। आज म छिटै उठेँ, त्यसपछि नुहाउन बाथरुमतिर छिरेँ। पानी चिसो थियो। दिन त जाडो छुटेर गर्मीतिर सरिसकेको थियो। दिउँसो लौ त भने एक सरो कपडाले पनि हुने भएको थियो, तर बिहान बेलुका त चिसै थियो। त्यसपछि हतार हतार एक भाँडा पानी तताएर नुहाए। आज मलाई काठमाडौँ जानुपर्ने थियो, किनकि आज काठमाडौँको एक रिसोर्टमा ब्युटी सो थियो अनि मलाई त्यो सोमा जानुपर्ने थियो। मेरो घर राजधानी काठमाडौँबाट 3 घन्टा जति टाढा थियो। नुहाई धुवाई सकेर पूजापाठ गरेँ, किनकि म भगवानप्रति पनि आस्था राख्ने, बेला बेला उपवास बस्ने, भजन कीर्तन पनि गर्ने गर्थे। हतार हतार आफ्नो पूजापाठ सकेर म जानको लागि तयार भएँ। बिहान त अलि चिसै थियो। त्यही चिसोलाई मध्यनजर गर्दै निलो रङ भएको सादा साडीमा सेतो कलर भएको ब्लाउज लगाएँ अनि त्यसमाथि अलि लामो लेदरको ज्याकेट लगाएँ अनि हल्का कपाललाई सुकाएर आइरन गरेर स्ट्रेट बनाएँ। हल्का हल्का सिम्पल मेकअप गरेर म कोठाबाट बाहिर निस्केँ। मम्मीले त्यति बेलासम्म चिया नास्ता बनाइसक्नु भएको रहेछ। हत्तपत्त खाएर स्कुटर स्टार्ट गरेर घरबाट निस्किनै लाग्दै थिए। त्यतिकैमा मम्मीले भन्नुभयो, कोमल, भरे आउने बेला चाहिँ भ्याइस भने केही सेरामिक्सको चिया पिउने अलि ठुला ठुला कपहरू लिएर आऊ है। मम्मीको यति कुरा सुनेर म हस् मम्मी भन्दै दौडिहालेँ, किनकि मलाई 10 बजे काठमाडौँको त्यो रिसोर्टमा पुगिसक्नु थियो। लगभग 2 घन्टा अलि बढी हिँडिसकेपछि एक्कासी स्कुटरमा तेल सकियो। ला अब के गर्ने भनेर म स्कुटरलाई साइड लगाएर एकछिन यताउता हेरेँ। खासै पेट्रोल पम्प छ जस्तो लागेन। यता भने मलाई हतार हुँदै थियो, अब के गर्ने होला, कसो गर्ने होला, म त समयमै पुग्नु छ भनेर छटपटिन लागे। म यताउति हेर्दै थिएँ। लगभग आधी घन्टा यसै बित्यो। त्यसपछि बसमा भए पनि जान्छु, अहिले भरे उतैबाट पेट्रोल लिएर आउँछु भन्ने लागेर स्कुटरलाई सडक छेउको पसलमा राखेर गाडी कुरेर बसे। यता समय जाँदै थियो। म घडी हेर्दै कतिखेर गाडी आउँछ भन्दै कुर्दै थिएँ। लगभग 1 घन्टा हुन लागेकै थियो। म यताउता हेर्थेँ, घरि मोबाइल हेर्थेँ। यसरी यहीँ 9 बज्न लागिसकेको थियो। यति बेलासम्म कुनै बस आएन। त्यसपछि अब जे आउँछ त्यसैमा लिफ्ट मागेर जाने मनसाय बनाए। यसरी केही छिनमा एउटा कालो कार आएको परेबाट देखेँ अनि यसलाई भए नि रोकेर जान्छु भन्ने लाग्यो। त्यतिकैमा त्यो कार मेरै छेउमा आइपुग्यो। मैले हतपत्त हात उठाएर रोक्न आग्रह गरेँ। कार स्पिडमा भएको कारण अलि पर गएर रोकियो अनि म पनि दौडिएर रोकिएको कार नजिकै पुगेँ। पुरै सिसाहरू बन्द थियो। कारभित्र को छ छैन केही देखिन्न थियो। केही छिनमा बिस्तारै झ्यालबाट सिसा सर्यो अनि मैले कहाँसम्म जान्छ होला भनेर सोध्न आँटेको के थिएँ, उसैले उताबाट बोलिहाल्यो, अरे कोमल तिमी? उसको तिमी भन्ने शब्द सुन्दा कता कता मलाई जान पहिचान जस्तै लाग्दै थियो। त्यसपछि सिधा नजर पारेर उतिर हेरे। मैले उसलाई देख्ने बित्तिकै चकित परे। अचानक उसलाई यसरी भेट्दा म हर्षित हुँदै भने, बिहान्स तिमी? यति बोलेपछि एकछिन हामी निशब्द बन्यौँ, मौन बन्यौँ। मानौ मेरो मानसपटलमा पुरै खाली भएझै भयो, कुनै शब्दै निस्केन। यसरी हाम्रो यस्तो मौनताले गर्दा होला त्यहाँ अर्को तेस्रो व्यक्ति पनि थिइन्। हामी दुवैलाई हेर्दै केही आश्चर्य माने झैँ गरिन्। त्यसपछि मैले नै भने, माफ गर्नुहोस्, म भ्रममा परेछु। साँच्ची तपाईँहरू कहाँसम्म जाने हो नि? मेरो कुरा सुनेर बियान्सले भन्यो, हामी काठमाडौँसम्म हिँडेको, अनि तपाईँ नि? उसले तपाईँ भन्ने शब्दले लाग्दै थियो ऊ पनि अपरिचित हुन खोज्दै थियो। अनि मैले भने, म पनि सानो कामले काठमाडौँसम्म हिँडेको भनेर सबै कुरा भनिदिएँ। त्यसपछि बियान्सले ल बस भनेर पछाडिको सिट देखाइदियो, किनकि अगाडिको सिटमा अलरेडी एक महिला थिइन्। उनी हेर्दा विवाहित जस्ती देखिन्थिन्। चट्ट वाइन कलरको कुर्ता सुरुवालमा सजेकी उनी हातभरि राता चुरा अनि सिउँदोमा सिधा सिउँदो बनाएर सिन्दुर भरेकी थिइन्। त्यसपछि म पछिको सिटमा गएर बसेँ। बियान्सले झ्यालमा सिसा लगायो। त्यसपछि त्यहाँबाट हामी हिँड्यौँ। बेला बेला बियान्सले त्यो गाडीपट्टि भएको साइड लुक्स ऐनाबाट टुलुक टुलुक हेर्दै थियो।
म यही कुराहरूलाई ख्याल गरिरहेको थिएँ। बेला बेला तिनी महिलाले पनि मलाई पुलुक्क पुलुक्क हेर्दै थिइन्। म उनको आँखाको भाव पढ्न सक्थेँ। उनी केही कुराको जिज्ञासामा थिइन् क्यारे। त्यसै बखत गीत बज्यो, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। यही गीत बजिरहेको थियो। बेला बेला साइड लुक्सबाट पुलुक्क पुलुक्क हेर्दै थियो बिहान्सले। मानव बिहान्सले केही भावहरू व्यक्त गर्दैछ। बिहान्स र मेरो भेट आजभन्दा 4 वर्ष अगाडि पब्जी गेममा भएको थियो। जो गेम अझ भनौँ खेल अन्तर्राष्ट्रिय खेल हो। हर जो कोही सबैले खेल्ने गर्दछन्, केटा केटी बच्चा बच्ची सबै। यो खेलको लत बसेपछि उम्किन अलिकति गाह्रो नै पर्छ। मलाई पनि यो गेमले अछुतो छोडेन। म पनि धेरै मात्रामा पब्जी खेल्थेँ। कतिखेर आफ्नो काम सकिन्छ र गेम खेल्न जाउँला भन्ने लाग्थ्यो। थोरै समय म फुर्सदमा छु भने पनि गेममा पुगिहाल्थेँ। अझ भनौँ एक प्रकारको लत नै बसिसकेको थियो। मेरो यस्तो खालको हरकतले धेरै गाली खाएको हुन्थे, जुन काम गरे नि खाली बिग्रने गर्थ्यो। अनि सबैले भन्ने गर्थे, कोमल तँलाई पनि यो पब्जी हो कि सब्जीले बिगार्यो। तर जसले जति जे भने पनि म खेल्न छोड्दिनथेँ, बरु खाना खाँदिनथेँ, समयमा सुत्दिनथेँ। यसरी मेरो हरेक समय प्रायःजसो गेम खेलेरै बित्थ्यो, किनकि त्यहीँ साथीहरू हुन्थे विभिन्न देशको अनि आफ्नै देशको मान्छेहरू गेम खेल्ने क्रममा भेटिन्थ्यो। त्यसै क्रममा म ऱ्यान्डममा एक्लै गेम खेल्न गएको थिएँ। त्यहाँ म नेपाली थिएँ अनि अर्को नेपाली बिहान्स थियो। बाँकी दुईजना खै कुन देशका थिए कुन्नी, त्यति राम्रो याद भने मैले गरिनँ। त्यो गेमभरि मलाई बिहान्सले धेरै सपोर्ट गरिरहेको थियो, तर बोलचाल भने भएन। झन्डै त्यो म्याच सकिन 45 मिनट लाग्यो। म्याच सकेर हामी आफ्नो लबीमा आयौँ। त्यसपछि म थोरै के काम परेर गेमबाट बाहिर आएँ, अफलाइन भएँ। त्यो दिन त्यस्तै के के काममा व्यस्त भएँ अनि खाना खाएर बेलुकाको 9 बजेतिर फेरि गेम खेल्न गेमतिर छिरे। लबीको माथिपट्टि साइडमा रातो थोप्लोले सङ्केत गरिरहेको थियो कि फ्रेन्ड रिक्वेस्ट आइरहेको छ भनेर। तर म एकछिन लबीमा बसेर के के हेर्दै थिएँ। त्यसै बखत मलाई गेम खेल्न जानको लागि रिक्वेस्ट आइरहेको थियो बिहान्सको, तर मैले रिजेक्ट गरेँ। म जति उसको रिक्वेस्ट रिजेक्ट गर्थेँ उति मलाई उसले रिक्वेस्ट पठाउँथ्यो। यसरी धेरैचोटि उसको रिक्वेस्ट आएपछि मैले एक्सेप्ट गरेँ। त्यसपछि उसले उतैबाट भन्यो, अब्बुई कत्रो घमण्ड है, यत्रो रिक्वेस्ट पठाउँदा नि भाउ नदिने। उसको कुरा सुनेर मलाई सनक्क रिस उठेको थियो। तँलाई बाल, मेरो इच्छा मेरो मर्जी भनौँ जस्तो नभएको पनि होइन, तर म मौन बसेँ। मैले मेरो माइक नै खोलिनँ। ऊ भने बोलिरहेको थियो, तर मैले उसको कुरालाई खासै वास्ता गरिरहेको थिइनँ। दिनभरि पनि गेम खेलेको थिइनँ अनि मैले गेम स्टार्ट गरेर हामी गेमभित्र छिर्यौँ। गेम सकेर हामी लबीमा फर्क्यौँ। त्यसपछि बिहान्सले भन्यो, कोमल मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर न। उसले खालि एक्सेप्ट गर न भन्ने शब्द निरन्तर आइरहेको थियो। त्यसपछि मलाई पनि यो मान्छे ठिकै होला जस्तो लागेर एक्सेप्ट गरेँ। अनि म सिधै गेमबाट उसलाई अफ हुन्छु केही नभनी म गेम बाहिर आएँ, अफ भएर सुतेँ। यसरी हामी आजभोलि गर्दा गर्दै गेम खेल्दा बोलचाल गर्न थाल्यौँ। ऊ भन्दा नि म चाहिँ बिस्तारै बोल्न लागेकी थिएँ, किनकि ऊ त पहिले अझ भनौँ मलाई भेटेकै दिनदेखि नै बोलिरहन्थ्यो। म चाहिँ बरु सितिमिति त्यति राम्रो चिनजान नभएसम्म बोल्दैन थिएँ। हामी बिस्तारै साथी बन्दै गएका थियौँ। त्यसै बखत उसले मलाई उसको सबै ब्याकग्राउन्ड सुनायो अनि मलाई पनि सोध्यो। मैले पनि आफ्नो बारेमा सबै उसलाई भने। त्यसपछिका दिनहरूमा गेम खेल्न झन् रमाइलो लाग्न थाल्यो, किनकि बिहान्स र म प्रायःजसो जतिखेर नि सँगै गेम खेलिरहेका हुन्थ्यौँ। यदि गेममा म छिटो गएँ भने म उसलाई पर्खिएर बस्थेँ अनि ऊ पहिला गेममा आयो भने मलाई कुरेर बस्थ्यो। यसरी पब्जी गेमबाट भेटेको साथी हामी फेस्बुक साटासाटसम्म पुग्यौँ। यसो अल्छी लागेको बेला अनलाइन बसेर कुराकानी गर्थ्यौँ। प्रायःजसो हाम्रो कुरा सकारात्मक विषयमै हुन्थ्यो। उसको बोलीचाली सधैँ सकारात्मक ऊर्जा दिने खालको हुने गर्थ्यो, हौसला दिने गर्थ्यो अनि केयरिङ थियो। हरेक कुरामा चासो राख्ने ख्याल गर्ने गर्थ्यो बिहान्सले। अनि मलाई पनि उसको हरेक बानीहरू मन पर्थ्यो, खुसी लाग्थ्यो। अझ भनौँ बिहान्स जस्तो साथी पाउँदा म भाग्यमानी ठान्थेँ आफूलाई। यसरी दिनहरू बित्दै जान लाग्यो। म 12 सकेर ब्युटी पार्लर सिकेर त्यहीँ काम गरिरहेको थिएँ। मन्थली तलब 10,000 थियो त्यति बेला। अनि बिहान्सले मेरो मोबाइल सोरुम छ अनि राम्रै चल्छ भन्दै थियो। यसरी हाम्रो आफ्नो कामहरू राम्रो चल्दै थियो। फ्री समय दुवैजना गेम खेल्न पुगिहाल्थ्यौँ। यसरी गेम खेल्न जाँदा अरूका जोडी केटाकेटी आएका हुन्थे। त्यो देखेर ठट्यौली पाराले भन्थ्यो, कोमल अनि हाम्रो पालो कहिले आउँछ है? त्यति भनेर ऊ हाँस्थ्यो। म चाहिँ बुझेर पनि नबुझे झैँ गरेर भन्थेँ, हजुर, यति भनेर हाँसिदिन्थेँ।
अनि फेरि कुनै कुनै दिन त यस्तै ऱ्यान्डम साथीहरू भेटिन्थ्यो, खै कुन कुन देशका हुन्, जिस्काइहाल्ने। त्यति बेला बिहान रिसाएको चाहिँ गर्थ्यो। यसरी हाम्रो साथीको नाता झन् प्रगाढ हुँदै जाँदै थियो। बिहान्स गेममा नआए मलाई म्याचहरू खेल्न मन लाग्दैन थियो। अनि अरू साथीहरू उनीहरूसँग गेम खेल्न गएन रे भनेर रिसाएर भुतुक्कै हुने गर्थे।